दर्शकवृन्द नमस्कार। आज फेरि पनि हामी अर्को नयाँ विषयवस्तु लिएर ट्वाक्क नेपालमा ट्वाक्क उपस्थित भइसकेका छौँ। चम्पादेवी गाउँपालिका वडा नम्बर 5 पोखरेको सिरानमा रहेको यो मालिङ्गे देवीको नामले परिचित देवीमा यहाँको प्रत्येक स्थानीयवासीले प्रत्येक वर्ष यसरी नै पाठी लाने र आफ्नो मनोकाङ्क्षा अथवा भाकलहरू बुझाउने चलन अन्तर्गत आज हामी त्यसतर्फ हाम्रो यात्रा तय गरेका छौँ। खासमा गाउँको तल गाउँको पुच्छरदेखि नै पानी बोकेर लानुपर्ने स्थिति छ, किनभने त्यहाँ पानी छैन। पानीको जोहोको लागि त्यहाँ गाउँलेहरू यसरी पानी बोकेर उकालोतर्फ अगाडि बढिरहेको छ र हामी पनि उहाँहरू सँगसँगै अगाडि बढिरहेको स्थिति हो। दर्शकवृन्द, यसबेला हामी दमार चौर निर आइपुगिसकेका छौँ। खासमा मालिङ्गे देवीको उत्पत्ति हाम्रै पुर्खा प्रतिमान म्हेमे अथवा प्रतिमान ग्याबा तामाङले उत्पत्ति गर्नुभएको हो भन्ने जनविश्वास छ। अब यहाँ मैले देखाइरहेको दृश्य चाहिँ सुनकोशी गाउँपालिकाको यो देउराली भन्ने ठाउँ हो। यहाँ अत्यन्त सुन्दर गाउँको रूपमा छ। त्यहाँ तल भर्खरै मात्रै सडकहरूको विस्तारको क्रममा रहेछ। तल भनेको टाकी गाउँ हो, त्यसको आधा मात्रै देखिएको छ अहिले। र हामी चाहिँ अहिले अलिक माथि नै दमारभन्दा माथि, दमार चौरभन्दा माथि पुगिसकेपछि यो दृश्य मैले लिएँ। खासमा यो हुन त मान्छेहरूले केही कुराहरू चाहिँ गर्न सक्लान्, किनभने देवी अहिलेको जमानामा देवी पूजा गर्ने अथवा देवीलाई मान्ने होइन, यो त अलिकति आस्तिक भन्दा पनि नास्तिकतिर लाग्नुपर्छ भन्ने मान्छेहरू पनि त हुनसक्छ नि त। तर के हो भने यो म विज्ञान सम्मत पनि छ कि जस्तो मान्छु, किनभने मान्छेको एउटा मनस्थिति अथवा मान्छेको एउटा चाहिँ विचारको कुरा त रह्यो होइन, यो आस्थाको कुरा रह्यो। कम्तीमा यहाँ पूजा गरिसकेपछि चाहिँ उसको आफ्नो आत्मसन्तुष्टि त भयो एउटा। अर्को चाहिँ यसरी माथि एकदम टाढा सबै कुरा बोकेर जाँदाखेरि त पसिना गयो नि त। यो योगाहरूले पनि भन्ने त्यही हो नि, पसिना बगाउनुपर्छ। यसरी पसिना गयो, दुःख भयो, त्यसो हुँदाखेरि पनि मान्छेले स्वस्थ चाहिँ जीवन प्राप्त गर्ने हो कि भन्ने हो। म अहिले चाहिँ स्पेसली मालिङ्गे देवीतिर जङ्गलभित्र पसिसकेको छु। जङ्गलकै बाटो जानुपर्ने हुन्छ। उताबाट अर्को टिमले भनेको हाम्रो साबीको 4 नम्बरबाट पनि धेरै पाठीहरू चाहिँ आइरहेको अथवा धेरै मान्छे चाहिँ यो भाकल बुझाउनको लागि आइराखेको भन्ने बुझेको छु। यताबाट चाहिँ हामी 8-10 घर यहाँबाट गइरहेका छौँ। अघिल्लो पटक नै 20-25 घरले चाहिँ ल्याइसकेको भन्ने कुरा छ। म ठ्याक्कै देवी भएको स्थानमा यतिखेर आइपुगिसकेको छु र देवीमा यहाँ मान्छे बस्नको लागि अथवा यहाँको चाहिँ भक्तजनहरू बस्नको लागि यसरी टहरो बनाइएको रहेछ। यो स्थानीय सरकारको पहलमा होला सायदै, किनभने अरूले त यहाँ बनाउन सक्ने हैसियत राख्दैन, किनभने राख्थ्यो होला होइन, राख्दैनन् भन्ने कुरा पनि छैन, राख्थ्यो होला, तर इच्छा कम भएको हुनसक्छ। उहाँहरू सबैजना आइसक्नु भएको रहेछ। बिस्तारै बिस्तारै मान्छे चाहिँ छपिने क्रम हुन्छ। र यो यसबेला चाहिँ अब प्रत्येक घरबाट देवीलाई चढाउनको लागि ल्याउने धुप, अक्षता होइन, एक एकवटा चाहिँ कुखुराको अन्डा, स्थानीय गाईको दुध यहाँ चाहिँ जम्मा गर्छन्। यहाँ इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने प्रत्येक घरबाट नुन, खुर्सानी, कोदोको पिठो अनि त्यसपछि घिउ ल्याउनु पर्ने चाहिँ नै हुन्छ क्या। अब यसरी चाहिँ यो पाठहरू हेर्नुहोस् त, पाठहरू पनि सबै एउटा घरको कसैले त अब आफ्नो भाकल अनुसार पनि हुन्छ, दुईटा दुईटा पनि ल्याउनुहुन्छ। यो मुख्य हाम्रो मालिका कालिका रहेको स्थान चाहिँ यही हो। मालिका कालिका जो ग्याबा वंश प्रतिमान म्हेमेले उत्पत्ति गर्नुभएको हो भन्ने चाहिँ हामीले सुनेका छौँ। हामीले बुझ्दाखेरि पनि त्यही बुझेका छौँ। हेर्नुहोस्, यही हो मुख्य स्थान चाहिँ यही हो। अहिले चाहिँ हामी यहाँ प्रत्येक भक्तजनहरूले ल्याएको अन्डा, धुप, सिन्दुर, सुपारी लगायतको चिजहरू चाहिँ जम्मा गर्ने, भेला गर्ने क्रम यतिखेर चाहिँ जारी छ। गाउँलेहरूको एकदम यो चाहिँ कस्तो भन्नुहुन्छ भने यहाँ चाहिँ अलिकति मनोकाङ्क्षा पुरा भएको, स्पेसली मैले बुझेअनुसार चाहिँ त्योभन्दा पनि सबभन्दा बढी चाहिँ गाउँको सिरानमा भएको देउता र गाउँको सिरानमा भइसकेपछि जस्तो यहाँ बाढी पहिरो होइन त्यस्तो जन्य कुराहरूबाट चाहिँ मान्छेले चाहिँ राहत पाएको होइन, ठुलो असिना पर्दाखेरि पनि जोगिएको, ठुलो पानी पर्दाखेरि पनि जोगिएको, बाढी पहिरो अहिलेसम्म नचलेको लगायतको कुराहरूले चाहिँ विश्वास त्यसरी बढेको छ क्या यहाँ। जस्तो आज पूजा गरेको दिन खडेरी पर्यो, लामो खडेरी पर्यो भने यहाँ यो देवीमा आएर चाहिँ पूजा गरिसकेपछि पानी परेको होइन, अब बाढी पहिरो, ठुल्ठुलो बाढी पहिरो चल्दाखेरि पनि त्यसरी चाहिँ अब बाढी पहिरोबाट चाहिँ जोगाएको भन्ने चलन पनि छ। अनि कति चाहिँ यहाँ इन्ट्रेस्टिङ अर्को कुरा के छ भन्दाखेरि जस्तो म चाहिँ कुनै आफ्नो परदेश लाग्नु पर्यो अथवा म कुनै काम प्राप्तिको लागि जानु पर्यो भने मालिङ्ग देवी, शिरमा रहेको देवीलाई चाहिँ मैले स्मरण गरेर हे प्रभु मलाई चाहिँ यो कामबाट चाहिँ सहज रूपमा मुक्ति दिलाइदिनुहोस् भनेर भनिसकेपछि त्यो कुरा प्राप्ति भएको भन्ने कुरा पनि मैले सुनेको छु।
आक्रो पनि।
कतिपय कुरामा आफैले पनि महसुस गरेको कुरा हो। त्यो कुरा जोडिएको हिसाबले पनि यहाँ चाहिँ सबै मान्छेहरू आउनुहुन्छ होइन। त्यही भएर यो मैले खासमा चाहिँ एउटा स्मरणको लागि भिडियो बनाइराखेको छु, ताकि यो देवीहरू पुरा तपाईँ पनि मान्नुहोस् भन्ने हिसाबको मेरो होइन, तर आस्था आफ्नो कुरामा छ। तपाईँलाई जे कुराले खुसी दिन्छ नि जिन्दगीमा त्यो कुरा चाहिँ गर्नुहोस्। म चाहिँ त्यो खालको मान्छे हो होइन। यसको मतलब फेरि अनर्थ नलागोस्, तर यस्तो हामी त प्रकृति पूजक हो नि त होइन। प्रकृतिमा यो गर्दाखेरि पनि शान्ति मिल्छ भने कसैलाई गर्दा हुन्छ भन्न मात्रै खोजिएको हो। यो पुरानो रुख छ, हेर्नुहोस्, यो एकदम पुरानो रुख हो, यसैको फेदमा छ। र अहिले चाहिँ हामी लगभग लगभग यो सबैको तयारी पुरा भइसकेको छ। त्यो तयारी पुरा भइसकेपछि अब एकैछिनमा यहाँ चाहिँ पूजा हुन्छ। खासमा त अब बलि प्रथालाई अहिले मान्छेहरूले इग्नोर गरिराखेको, यसलाई चाहिँ कम्तीमा पनि कम गर्दै जानुपर्छ अथवा भरसकै गर्न नपाए हुन्थ्यो भन्ने चाहिँ नै छ होइन। त्यो नराम्रो त हो, तर पुर्खाहरूले यो चलिआएको पुरानो चलन यहाँ त सदियौँदेखि गरिराखेको विषयवस्तु भएर यहाँको स्थानीयवासीहरू पनि यसरी जम्मा हुने होइन, पूजाआजा गर्ने भन्ने छ।
तिमीलाई आज भलो बल दिनु आयु दिनु सर्व दिनु
ल अब चाहिँ पूजा सुरु भयो, यो पूजाको क्रमलाई हामी जोड्छौँ।
खडा गरेको छ परमेश्वरी। तिमीलाई बल माग्ने रे आयु माग्ने रे परमेश्वरी फलाते भने कुमारको घरको परमेश्वरी दिल्ली परमेश्वरी तिमीले आज परमेश्वर एक जोड घन्टे गरेर परमेश्वरी गरेर तिमीलाई खडा गरेको छ।
तिमीले बल माग्न आयो, वरदान माग्न आयो मनुष्यले तिमीले आज कमर ल्याएर गरेको छ।
कम्मरकोटी लप्चे राणा परमेश्वर लाले मामको घरको परमेश्वरी तिमीलाई खडा गरेको छ परमेश्वर।
तिमीले मेरो परिवारमा सबै हारेको तारेको चिताएको सबै पुर्याइदेऊ।
यसै गरी झलक्क बाउको घरको परमेश्वरी, झलक्क बाउको घरको परमेश्वरी आज खडा गरेको छ परमेश्वरी तिमीलाई।
मालिका देवी, कालिका देवी, सबै चिताएको पुर्याइदेऊ। विदेशमा बस्ने नाता नातिनी सन्तान सन्ततिमा धनदाको फर्का गरिदेऊ, बाटोघाटो खुलस्त गरिदेऊ, मन्दिर हात देऊ, हारेको तारेको पुर्याइदेऊ।
बाँसथोङबाट परमेश्वरी हिरा थोकरको परमेश्वरी तिमीलाई खडा गरेको छ रे परमेश्वर। यसै गरी थोकर कान्छाको घरको परमेश्वरी तिमीलाई खडा गरेको छ परमेश्वरी। यसै सर्व गरेको छ परमेश्वरी। रूपेको घरको परमेश्वरी छोरीको परमेश्वरी तिमीलाई सर्व गराएको देश विदेशमा लप्पे गराउनु सर्वे गराउनु परमेश्वरी आज जोर खडा कम्मर कोटी खडा गरेको छ परमेश्वर।
हे मालिका देवी, कालिका देवी, यो गाजलमा बस्ने मेरो नाता नातिनी परिवारलाई बाल विद्यालय पढाइ लेखाइ गर्दै ज्ञान विज्ञान बनाइदेऊ देवी।
यसै गरी नङ्गी आँखेको घरको परमेश्वरी जोर खडा गरेको छ परमेश्वरी। भागल भागा थानमा मोठमा मन्दिरमा यसै गरी हस्ते पैयाको हस्तेको घरको परमेश्वरी खडा गरेको छ परमेश्वर तिमीलाई सर्व गरेको छ।
हे मालिका देवी, कालिका देवी, मालिका देवी, कालिका देवी, उदामी खाने हे नाम आकाशमा पताल पानी पानी पहाड सागर सबै बाटोघाटो जोगाइदेऊ।
यसरी पैयाको हस्तेको छोरी साइलीको परमेश्वरी बिनाको घरको परमेश्वर तिमीलाई आज खडा गरेको छ सर्व गरेको छ परमेश्वर।
मेरो परिवारलाई सबै जोगाइदेऊ।
बल दिनु आयु दिनु परमेश्वर तिमीलाई सर्व गराइदिनु।
मालिका देवी, कालिका देवीको तिमी धन्य तिम्रो सीताको धन्य हे सोह्र सुन्ने तिमीले मेरो परिवारको रक्षा गरिदेऊ, शक्ति देऊ।
धुनमाया परमेश्वरी नवराज हेमबहादुरको घरको परमेश्वर कान्छा छोरा नवराजको परमेश्वर तिमीलाई खडा गरेको छ परमेश्वर तिमीलाई सर्व गरेको छ। यसै गरी सर्वेको काले परमेश्वरी धनबहादुर ड्राइभरको घरको परमेश्वर तिमीलाई खडा गरेको छ। थानमा मोठमा मन्दिरमा परमेश्वरी आज बल माग्ने आयु माग्ने सबै माग्ने रे परमेश्वरी।
मालिका देवी, कालिका देवी, सबै मेरो परिवारमा सबै दुःख नहोस्, सुखी होस्, सबै सुखी नहोस्, सुखी होस्, धन दौलत भरिपूर्ण होस्, सुविधा विज्ञान भरिपूर्ण होस्, अन्न पानीको सारो होस्।
यसै गरी पात्लेको दलेको छोरा परमेश्वरी कुमारको घरको परमेश्वरी तिमीलाई सर्व गरेको छ परमेश्वरी। धनकुमारको परमेश्वरी तिमीलाई सर्व गरेको छ परमेश्वरी। यसै गरी मेलवाले परमेश्वरी पदम बहादुरको घरको परमेश्वरी आज खडा गरेको छ परमेश्वरी तिमीलाई सर्व गराएको छ परमेश्वर।
हे मालिका देवी, कालिका देवी, तिमी शिरमा बस्छौ, तिमीले नेतर माग्न आयो, तिमीले वरदान माग्न आयो, तिमीले शक्ति माग्न आयो।
लामा काइला कान्छाको घरको परमेश्वरी आज खडा गरेको छ लालबहादुरको परमेश्वरी। यसै गरी परमेश्वर भिरियाखेको घरको परमेश्वर तिमीलाई खडा गरेको छ परमेश्वरी तिमीलाई सर्व गरेको छ।
मेरो सबै परिवार खुसिया नहोस्, सुखिया होस्, धन दौलत भरिपूर्ण होस्, पुरुषार्थ कैसा भरिपूर्ण होस्।
कम्मरकोटी खडा गरेको बल माग्ने आयु माग्ने शक्ति माग्ने फल वरदान माग्ने रे परमेश्वर। यसै गरी चाम्बोडे कान्छाको घरको परमेश्वर तिमीलाई खडा गरेको छ।
पहाड सागर हातको फुला बाटो हाँगना बाहना मोटर बाटो जोगाइदेऊ, बाटोघाटो खुलस्त गुन्डगिरी हटाइदेऊ, बालबालिका पढाइ पढाइ लेखाइ गरेर ज्ञान विद्वान बनाइदेऊ।
चाम्बोडे कान्छाको घरको खडा गरेको छ परमेश्वर। यसै गरी परमेश्वरी सेरेको भाइ माइला परमेश्वर डम्बर बहादुर चाम्बोडे माइलाको घरको परमेश्वरी खडा गरेको छ। बल दिनु आयु दिनु शक्ति दिनु परमेश्वरी तिमीलाई आज जोर कम्मरकोटी खडा गरेको छ परमेश्वरी।
मालिका देवी, कालिका देवी, हारेको तारेको चिताएको जस्तो चिताएको तस्तै पुर्याइदेऊ देवी।
यसै गरी जित बहादुर परमेश्वरी पातले कान्छाको परमेश्वरी डम्बरे भाइ कान्छाको परमेश्वरी घरको खडा गरेको छ परमेश्वरी। बल दिनु आयु दिनु शक्ति दिनु सर्व दिनु।
मनुष्यको चित्त बुझाइदेऊ, मनुष्यलाई खुसी गरिदेऊ।
यसै गरी सम्बर बहादुर घरको परमेश्वरी आज खडा गरेको छ परमेश्वरी तिमीलाई सर्व गरेको छ परमेश्वरी।
देवीले मागेको वर सन्तान बाल मागेको वरदान शक्ति देऊ देवी।
सम्बरेको छोरा साइला परमेश्वरी वीरेन्द्र घरको परमेश्वरी तिमीलाई आज खडा गरेको छ परमेश्वरी सर्व गरेको छ परमेश्वरी।
मालिका देवी, कालिका देवी, तिमीले वरदान मागेको शक्ति मागेको मेरो परिवारमा दुखिया नहोस्, सुखिया होस् सबै।
यसै गरी चन्द्रेको बाउको परमेश्वरी कुलबहादुरको घरको परमेश्वरी अलग गरेर तिमीलाई बल माग्ने आयु माग्ने खडा गरेको छ परमेश्वरी। यसै गरेर शान्ति बुढा थोकी परमेश्वरी तिमीलाई शान्तिको घरको गोराखेको परमेश्वरी तिमीलाई सर्व गराएको छ परमेश्वरी।
हे मालिका देवी, कालिका देवी, उदामी बस्ने हे नाम सिक्यारी आकाशवान पतालवन हाँगना बाना पहाड सागर बाटो मेरो परिवारलाई जोगाइदेऊ, जोगाइदेऊ।
यसै गरी हेठेको बाउको घरको परमेश्वरी तिमीलाई सर्व गरेको छ परमेश्वरी आज खडा गरेको छ धानमा मोठमा मन्दिरमा।
हे गैया, तिमीले परिवारको रक्षा गरिदेऊ, मेरो परिवारलाई बल देऊ, वरदान देऊ, शक्ति देऊ।
यसै गरी पाँच टोलमा परमेश्वरी तिमीले सर्व गरेर भुते काइला परमेश्वरी भुते काइलाको घरको परमेश्वर तिमीलाई खडा गरेको छ परमेश्वर तिमीलाई सर्व गरेको छ परमेश्वरी।
हे सोह्र परमेश्वरले तिमीले मेरो परिवारलाई बल देऊ, वरदान देऊ, शक्ति देऊ, आयु देऊ।
यसै गरी पाखरी माइला परमेश्वरी धनुको माइला छोराको पनि पातले कान्छा परमेश्वर कान्छाको परमेश्वरी खडा गरेको छ हेमबहादुर खड्काले परमेश्वरी भुते काइलाको छोरी परमेश्वरी कमलाको घरको परमेश्वरी खडा गरेको छ कल्पना।
मेरो पगाउन आयो टाप्देऊ, खर्को आयो खर्को टाप्देऊ, कालकाला आयो कालकाला टाप्देऊ।
यसै गरी सर्व गरेको छ कल्पना आँखा उफ्रीको बुढीको घरको परमेश्वरी खडा गरेको छ परमेश्वरी।
मेरो परिवारलाई आयु देऊ, बल देऊ, वरदान देऊ, शक्ति देऊ।
गरी डल्ले थोकरको परमेश्वरी ड्राइभरको परमेश्वरी भाकल भाकलको खडा गरेको छ परमेश्वरी।
मालिका देवी, कालिका देवी, खर्चायो देवी, पत्याउ देवी, बदन देव देवी, धनबरलाई भरि पूर्ण गरौ, भरि पुराइ पार्देऊ देवी,
यसै गरी बेठेबारी साइलाको घरको परमेश्वरी, भेटेबारी साइलाको घरको खडा छ परमेश्वरी। यसै गरी बेठेबारी कान्छाको घरको परमेश्वरी खडा गरेको छ परमेश्वरी। यसै गरी पनि बान्द्रेबाट परमेश्वरी, बान्द्रेबाट परमेश्वरी तिमीलाई राम्रो किसिमले परमेश्वरी आज खडा गरेको छ, धानमा मोठमा खडा गरेको छ परमेश्वरी।
देवी
हामी धनी पृथ्वीको राजा तिमीलाई बल माग्ने, आयु माग्ने, शक्ति माग्ने, बल दिनु, आयु दिनु, शक्ति दिनु परमेश्वरी। सबै कुरा हाकेको ताकेको पुऱ्याइदिनु, हात फलास दिनु, हयातरबाट फलाइदिनु, जस्तो मनुखले सिस्ताको उस्तै पुऱ्याएर भाकल भाग भरिभराउ गरिदिनु रे परमेश्वरी। अर्नकोट मागे अर्नकोट पुऱ्याइदिनु रे, बाख्रा गोठ मागे बाख्रा गोठ पुऱ्याइदिनु, घाट खुलासा गराइ देश विदेश हुने लब्बे गराउनु, देश विदेश खुलासा गराइदिनु, जस्तो मनले चिताएको उस्तै पुऱ्याएर परमेश्वर आज मन्दिरमा आज उभौलीमा परमेश्वर तिम्रो भाकल भाग भरिभराउ गरेको छ, उभौली पूर्णिमा परमेश्वरी
भरि पार्देऊ। तामेन थाइकै हो आज झिक्ने तामेन थाइकै जामा का ज्यामा तामा मिसे ये आठा जगु बिखाइ
घन्टी राप्पा जुगुदै
घन्टी राप्पा लिक लिके जुगुदा जम्मा त तामेन खा कहिले आइसै पाङो ज्याने लौ बिउ धारो धारो खानु
हो परमेश्वरी, ल परमेश्वरी, परमेश्वर वात।
आफ्नो भाकल भाग भरिभराउ गर्छ परमेश्वर। तिमीले सर्व गराएर परमेश्वर बल दिएर आयु दिएर शक्ति दिएर परमेश्वर आकाशमा छल्दिनु, पातल पान छल्दिनु, हाकेको ताकेको पुऱ्याएर परमेश्वर तिमी धनी पृथ्वीको राजा तिमीले सर्व गराइदिनु, तिमी सर्व गराइदिनु।
उता चाहिँ अब पूजाको क्रम चलिरहँदाखेरि यता चाहिँ हामी खिर बनाउने क्रममा छौँ।
मासु खाएको 1000 लिएर
यो चाहिँ प्रत्येक घरबाट अलिअलि गाईको दुध ल्याउने चलन छ, त्यही दुधबाट चाहिँ खिर बनाएर चढाउने होइन, आफै पनि खाने चलन छ। अहिले सबैजना चाहिँ दाजुभाइहरू मिलेर यसरी खिर बनाइरहेको अवस्था पनि छ, बनाइरहेका छौँ हामीले।
गरम कि गरम खाएछ अनि
मिठो एकदम बास्न पनि मिठो भइरहेछ। अनि उता पूजा सकिसकेपछि यता फेरि बाख्राको भित्रको भित्रांश होइन, मुटु कलेजो त पकाउने चलन पनि छ।
आएर थोर्कल छन्दनुलाई भैरल ताप देखेपछि
यता चाहिँ अब मासु पाक्न थालिसकेको छ है।
उठो आउँदैन होला बिमला,
यो बिचबाट मैले अलिकति अगाडि बढिसकेको छु।
सक्दैन होला बिमला।
यहाँ चाहिँ हामी मासु पकाउने अनि सामूहिक रूपमा खाने त्यो प्रचलन पनि छ।
यो मुढो पल्टाएर के होला र जिन्दगी बिमला।
यो चाहिँ गजब लाग्छ क्या मलाई, कम्तीमा एक ठाउँ जम्मा हुने होइन, यसरी खाने चलन पनि त राम्रै हो नि त, एकअर्काको चाहिँ दुःख सुखको कुरा हुन्छ।
वनभोज कार्यक्रम।
यो चाहिँ अर्ग्यानिक भनेर खाइराख्नु भएको छ। कोदोको पातमा पोलेको रोटी हो यो। अब हामी यो खानेकुरा खाइरहेका छौँ, अब अन्तिम चरणमा आइसक्यौँ। उहाँहरूको कुरा पनि सुनौँ न त, के के भन्नुहुन्छ होइन।
लो लो ज्याउटीमा होइन त प्रसाद। लो लो लो।
मिठो रहेछ, काइत छ
यो त पातमा पोलेको हो नि त।
मैले टोकेको छ हेर है, काइत रहेछ,
कडा कडा
मिठो।
मिठो रहेछ आखे खिर।
ज्याबो मलाई चाहिन्छ, ज्याबो आम्मामा मिठो हो, एक नम्बर गइरहेछ है सायो।
यो त खिर हो नि त, खिर
देवीको मिठै हुन्छ,
देवीको प्रसाद। यो देवीको प्रसाद सबैजना खाइराख्नु भएको छ। अब यो देवीकै प्रसाद त हो नि।
यो बोर्डको काम छ।
खोकिसक्यो हाम्रो आगो त्यहाँ लुकाउन थाल्यो यहाँ रमेश बोसले। हाम्रो भान्जी लजाएर अनुहारै देखाएको छैन।
प्रसाद भन्ने कुरा पनि आयो।
सन्दीप कस्तो रहेछ है? मिठो रहेछ? के के खाएको?
मासु खिर अनि मासु।
मासु खिर अनि रोटी होइन? पहिलोचोटि आएको होला होइन यता?
अब लगभग लगभग हामीले चाहिँ खाइसकेका छौँ। उहाँ चाहिँ पुजारी हुनुहुन्छ हाम्रो गाउँको धामी, खतरा एकदम राम्रो नामुत झाँक्री पनि हो उहाँ।
भाइ रोटी सक्यो?
अब हाम्रो नवराज भाइ चाहिँ पातमा पोलेको रोटी सबैलाई दिँदै हुनुहुन्छ।
खै रोटीको पातमा बनाएको रोटी होइन त यो, पिठो
अब लगभग लगभग हामी योभन्दा बढी भिडियो पनि लामो भइसकेको पनि छ होइन।
पातै जस्तो छ नि त।
खासमा मैले के भन्न खोजेँ भन्दाखेरि पुर्खादेखि चलिआएको चलनलाई एकैचोटि निमाटिन्न पनि पार्नु हुँदैन, बिस्तारै बिस्तारै यसलाई घटाउँदै जाने पनि हो।
पनि मिठो रहेछ।
बरु यसको सट्टामा के गर्न सकिन्छ त्यो गर्दै जाने पनि हो। भिडियो हेरिदिनु भयो तपाईँलाई म धेरै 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 धन्यवाद पनि दिन्छु। र यो तपाईँलाई राम्रो लाग्छ भने, किनभने देवीको प्रचार प्रसार पनि गर्नुपर्छ होइन, यो त शक्तिपीठको रूपमा पनि त छ नि होइन। त्यसो हुँदा तपाईँलाई राम्रो लाग्छ भने चाहिँ सेयर पनि गरिदिनुहोस्। कम्तीमा यो ठाउँमा यो गाउँमा यस्तो चाहिँ हुने रहेछ है भन्ने सन्देश तपाईँको कारणले अरूले पनि त थाहा पाउँछन् नि होइन।
हान्दे केटा हान्दे, नलजाइकन हान न।
ल हाम्रो चाहिँ चलन यस्तो छ, मजाले त्यहाँ पूजाआजा गरिसकेपछि सबैजना बस्ने, खाने होइन, रमाउने, सुख दुःखको एकअर्काको चाहिँ कुरा गर्ने, राम्रो कुराहरूको बारे चाहिँ अनुसरण गर्ने होइन।
होइन लजाएको मान्छे हो, किन लजाउनु क्या तेरिका। ऐ लु भयो होला यति मात्रै।
केही नराम्रो कुरा छ भने त्यसलाई चाहिँ यसरी मिनिमाइज गर्दै लानुपर्छ है भन्ने कुराहरू पनि हुन्छन्। अनि एक हिसाबले हामी यति माथि आउँछौँ होइन, योगाको हिसाबले पनि विज्ञानको हिसाबले पनि त ठिक छ नि त। तलदेखि खाली पेट हो फेरि यहाँ है। भिडियो हेरिदिनु भयो तपाईँहरू सबैलाई म धन्यवाद दिन्छु।
आमी खुकुको खुकुको आयो आमिन
र अहिलेको लागि भने यो भिडियोबाट ट्वाक्क बिदा हुन चाहन्छु अथवा बिदा माग्छु।
हो र अन्डा आमामामा
भिडियो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनुहोस् ल।
आइम स्याहार्दिनँ गरी ल लु ठिक।
अनि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज एकचोटि चाहिँ सब्सक्राइब पनि गरिदिनु ल।